भन्छन् मान्छेलाई ऋण लागोस् तर दिन नलागोस् भनेर। तर आज यो भने जस्तो भएन तिलकुमारी गुरुङलाई। घर गुजारा चलाउनलाई तेलको रूपमा प्रयोग गर्नलाई घर नजिकैको रुखमा चिउरा टिप्न जाँदा त्यही रुखबाट लडेर कम्मरदेखि तलको भाग पुरै नचल्ने भएछ। रुखबाट लडेर जमिनमा खसिसकेपछि उनी अचेत अवस्थामा पुगिन्। उनलाई केही पत्तै भएन। बिसरी तिलकुमारी दिनभरि त्यही छटपटाइरहिन्। जब दिउँसो भयो गोठालाले देखे बिसरी तिलकुमारी के थाहा त्यस्तो हुन्छ भनेर। घरमा बुढा सासु आमा, ससुरा बुबा अनि साना साना चार छोरी छन्। सँगै जिउने सँगै मर्ने भनेर बाचा गरेका श्रीमान 4-4 वर्ष भइसक्यो, न त पैसा पठाउँछन् न त घर नै फर्किन्छन्। घरमा सबै गर्ने त्यही तिलकुमारी अब तिलकुमारी केही गर्न सक्दिनन्। उनी पहिलाकै जस्तै सपाङ्ग हुन चाहन्छन्। बिसरी छोरीहरू पढ्न चाहन्छन् तर आर्थिक नै छैन। त्रिबेणि सेवा समाजबाट आएको केही सहयोग लिएर हामी त्यहाँ पुग्यौँ। उनको आँखामा आँसु होइन हाँसो देखियो, किनकि अब त राम्रो हुन्छु भन्ने लागेर होला। मरेर लानु के नै छ र। आउनुहोस् तपाई हामी सबै मिलेर सहयोग गरौँ, तिलकुमारीलाई पहिलाकै जस्तै हिडडुल गर्न सक्ने बनाऊ। अब लागौँ उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्नतर्फ।
नमस्ते, हार्दिक स्वागत छ समर्पण एचडी टेलिभिजनमा। मलाई यति बेला क्यामेराम्यानबाट अमृत ओलीले साथ दिइराख्नु भएको छ र आवाजमा मोहन समर्पण ऋषि बोल्दैछु। यति बेला हामी रोल्पा नगरपालिका 6 कोङ्गा भन्ने गाउँमा आएका छौँ, जो तिलकुमारी गुरुङको अवस्था एकदम गम्भीर भएको हुनाले केही सहयोग रकम लिएर चाहिँ हामी रोल्पा नगरपालिका कोङ्गा भन्ने गाउँमा चाहिँ आएका छौँ। जो दुखी पीडितलाई भनेर हामीलाई त्रिबेणि सेवा समाजका साथीहरूले चाहिँ केही रकम पठाउनु भएको छ। तीमध्येबाट 20,000 रकम चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्नको लागि गइरहेका छौँ। म एकचोटि उहाँहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु जो सहयोग पठाउने साथीहरू हुनुहुन्छ। लोकेन्द्र राणा रु 3200, त्रिबेणि गाउँपालिका 6 छेप रोल्पा। दुर्गा पुन रु 2400, घोराई उपमहानगरपालिका 1 हर्नुक दाङ। खुमबहादुर सुनार रु 1600, त्रिबेणि गाउँपालिका 5 जगरबोट जुगा रोल्पा। ज्ञानेन्द्र ओली रु 1760, त्रिबेणि गाउँपालिका 7 दुम्ला रोल्पा। त्यसै गरी कलिराम सुनार रु 1600, त्रिबेणि गाउँपालिका जगरबोट जुगा रोल्पा। देवीराम विक 1688, त्रिबेणि गाउँपालिका 4 पुनगाउँ रोल्पा। दलबहादुर विक रु 1760, त्रिबेणि गाउँपालिका 5 जगरबोट रोल्पा। भगत शेर्पाली रु 1600, घोराई उपमहानगरपालिका 12 दाङ। प्रदीप ओली रु 1600, त्रिबेणि गाउँपालिका 3 रामीटाटा रोल्पा। रामलाल बुढा रु 1760, त्रिबेणि गाउँपालिका लिङदुङ रोल्पा। राम बिसी रु 1600, त्रिबेणि गाउँपालिका 3 रामीटाटा रोल्पा। टेकबहादुर विक रु 1600, गाङ रोल्पा। अजय थापा रु 800, त्रिबेणि गाउँपालिका 5 जगरबोट रोल्पा। खिमबहादुर केसी रु 1000, त्रिबेणि गाउँपालिका 5 लापडाडा रोल्पा। डम्बर केसी रु 1000, त्रिबेणि गाउँपालिका 5 हान्जाबाङ रोल्पा। पूर्णबहादुर केसी रु 1000, त्रिबेणि गाउँपालिका 5 दखोला रोल्पा। दण्डवीर भण्डारी रु 1000, तुलसीपुर उपमहानगरपालिका 17 दाङ। अमर लामा ओली रु 800, त्रिबेणि गाउँपालिका 5 रोल्पा। कमल बाठा मगर रु 800, त्रिबेणि गाउँपालिका 7 रोल्पा। चित्रबहादुर विक रु 1600, त्रिबेणि गाउँपालिका 5 जगरबोट जुगा रोल्पा। तुलसीराम डागी रु 800, त्रिबेणि गाउँपालिका 5 लापडाडा जुगा रोल्पा गरेर जम्मा 30,000 रकम पठाउनु भएको छ। यीमध्येबाट 20,000 हामी जो तिलकुमारी गुरुङको लागि हस्तान्तरण गर्नेछौँ। र सम्पूर्ण सहयोग पठाउने तपाईँ सहयोगी मनप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला र हामी उहाँ गइसके पछाडि बिरामीको अवस्था कस्तो छ, त्यहाँको अवस्था तपाईँ सबै हामी देखाउनेछौँ। त्यहाँको अवस्था हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यति बेला हामी रोल्पा नगरपालिका 6 कोङ्गा भन्ने गाउँमा आएका छौँ, जहाँ एकजना बिरामी दिदी हुनुहुन्छ तिलसरी गुरुङ, जो उहाँको अवस्था एकदम नाजुक छ। केही दिन अगाडि असार 9 गतेका दिन घाँस काट्न गएको बेला रुखबाट लडेर चाहिँ उहाँको अवस्था एकदम गम्भीर भएको हुनाले केही सहयोग लिएर हामी यहाँसम्म आएका छौँ।
र हामी उहाँ बिरामी साथमा हुनुहुन्छ र उहाँको दिदी लगायत उहाँको दुई छोरी अनि यता बुबा पनि हुनुहुन्छ। हामी सबैसँग कुरा जोडिनेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। म सर्वप्रथम लाग्छु उहाँ जो बिरामी हुनुहुन्छ तिलकुमारी गुरुङ हुनुहुन्छ, स्वागत छ।
नमस्ते, स्वागत छ।
यो अवस्था कसरी भएको तपाईँको?
खै मान्छेलाई पुग्न सर, उही चिउरा टिप्न गए, चिउरा तेल खाने भने टिप्न जाने बेला लड्के सर।
चिउरा टिप्न जानुभएको थियो, रुखबाट लड्नु भएको, केही थाहा पाउनुहुन्छ?
हजुर,
याद छ तपाईँलाई?
याद छैन, ऊ खुट्टा लड्क्यो नि लोटे।
घरकै छेउमा अगाएको?
अह, घरको पर।
अहिले कुन कुन भागमा तपाईँलाई समस्या देखिरहेको छ?
उही खै धार भाँचिया छ, तर भाग चल्दैन सर।
तलतिरको भाग चल्दैन, समस्या त्यही हो है।
हजुर हजुर।
अनि जस्तो तपाईँको
मेरो ऊदेखि कुनदेखि तल चल्दैन सर,
अनि यो जो तपाईँलाई चोट लागेको छ नि अहिले, जो दुखिरहेछ, दुख्छ कि नै?
दुख्छ सर।
दुख्छ है।
हजुर।
अनि घरको आर्थिक अवस्था तपाईँको बताउनुहोस्, को को हुनुहुन्छ घरमा?
घरमा चार बहिनी, मेरो छोरी सर, म, मेरो ससुरा सासू छन् सर, र फेरि यी छन्।
हजुर। अनि तपाईँको श्रीमान
श्रीमान यो असोज काटी 3 वर्ष हुनुहुन्छ सर। न पैसा न फोन, ऋण खाटखाट छ सर, तिर्दैनन्, उही बाहिरतिर टुरिनलाई खुवाने गर्छन् सर। मलाई अमन गरिकन मेरो चार बहिनी छोरी छन्, मलाई के मतलब जाकै जाओस् यसो आन्सर भनिकन मलाई अमन गरेका छन् सर।
विदेश जानुभएको छैन?
हजुर।
फोन भएको छ कि नै गएदेखि तपाईँको श्रीमानसँग कुरा भएको छ?
फोन गएदेखि 3-4 महिनासम्म गर्नुभयो, त्योदेखि यता मैले फेरि छिटो ऋण तिर्नुहोस्, छिटो ऋण तिर्नुहोस्, छिटो तिर्यासी आङ हलुङ हुन्छ भने र मलाई के मतलब, म तिर्दै तिर्दिनँ, जाकै जाऊ, बाख्रा एउटा बाख्रा छन् त्यो बेचिकन खर्च पनि चलाऊ, म हेर्दै हेर्दिनँ भनिकन कल गरिकन मलाई ऊ टोक्नेसम्म गरिकन मलाई अमन गरेका हुन् सर।
हजुर। अहिले त्यसो भए कुरा त हुन्छ, तर फर्किन्न या फर्किने नफर्किने वा ठेगान छैन होइन?
ए अहिले झन् कन्ट्याक्टै छैन क्या, उही गाउँघर दाइ भाइसित मसित खै दिदी बहिनीसित कोहीसित कन्ट्याक्ट छैन सर, छैन।
अनि उहाँ बेपत्ता हुनुहुन्छ, कन्ट्याक्ट छैन, घरमा चाहिँ बुढा सासू ससुरा हुनुहुन्छ र चार बहिनी छोरी अनि तपाईँ हुनुहुन्छ। अनि तपाईँको अवस्था पनि यस्तो छ अहिले, कसरी चाहिँ चलाइराख्नु भएको छ घर व्यवहार? र अब यो तपाईँ त अहिले काम गर्न सक्ने अवस्थामा पनि हुनुहुन्न, कति दिन भयो तपाईँ यो अवस्था भएको तपाईँको?
म लोट्याएको 9 लोट्या सर, कति भयो असारको 9 लोट्या सर, 20, 25, 26 दिन भयो होला।
धेरै भइसक्यो यो अवस्थामा हुनुहुन्छ। पहिले त राम्रै हिँडडुल गर्न सक्नुहुन्थ्यो है, अब सक्नुहुन्न।
हजुर। अब त म अझ निको भए पनि सबर सिंह हुन सर, अब भार बोक्ने यति छ।
के छ, डाक्टरले ठिक हुन्छ भन्नुभएको छ होला नि?
खै अपरेसन गरे क्या गर्मी क्या र खै ठिक हुन्छ, ठिक नहुन्छ, कोही ठिक हुन्छन् कोही ठिक हुन्नन्। अपरेसन गरेदेखि झमझम गर्छ, भब्बा आउँछ भने पो त्योदेखि बिस्तारै सुरा हुन्छ कि झमझम गरेको भब्बाको सुरा आउँछ क्या भन्नुहुन्छन् डाक्टरले, के हुन्छ सर।
हजुर, तर आर्थिक भयो भने यो ठिक हुन्छ, अपरेसन गऱ्यो भने सन्चो हुन्छ भन्न त भन्नुभएको छ नि होइन?
हजुर। ठिक भए पनि साल 6 महिना 1-2 वर्ष ठिक होला, नत्र यस्तो हुन्छ भन्नुहुन्छन् क्या डाक्टरले सर।
अनि के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त खै सबैको ऊ आशीर्वादले मलाई नआउनु भए हुन्थ्यो भनेर रात रात दिन सोचेको छु सर, के गर्ने र।
सहयोग आइरहेको छ अहिले पनि, सहयोग गरिराख्नु भएको छ?
हजुर। चारैतर्फ सहयोग गरेका छन्, देश विदेशबाट पनि सबैले सहयोग गरेका छन् सर।
हजुर,
अझ मेरो उसले अझ सहयोग मलाई सहयोग गरिकन मलाई नआउनु मलाई धेरै धेरै धन्यवाद छ भनेर रातको दिन शोक घोषणा गरेको छु सर। म
हस्, ठिक छ, हामी पनि केही सहयोग
सबैले सहयोग गरिकन मलाई यति उपचार गरे, यतिसम्म गराएको छन् सर मलाई।
ठिक छ, हामी पनि केही सहयोग लिएर आएको छौँ र जति पनि हेर्नुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ पनि तपाईँको लागि है।
हजुर।
र यहाँ चाहिँ दुई छोरी साथमै हुनुहुन्छ र उहाँको दिदी, तपाईँ दिदी होइन? दिदी स्वागत छ हजुर।
धन्यवाद।
हजुरको नाम भन्नु त?
मेरो नाम जुनकुमारी पुनमगर।
जुनकुमारी पुनमगर है। अब तपाईँ त पहिलेदेखि यो घटना भएदेखि साथमै हुनुहुन्छ, बहिनीको साथमै हुनुहुन्छ है।
हजुर।
कस्तो छ दिदी अवस्था, के गर्न सकिन्छ? अहिलेसम्म आर्थिक कति चाहिँ खर्च भइसकेको छ र अझै कति लाग्ने, डाक्टरहरूले भन्नुभएको छ, के कस्तो छ अवस्था बताइदिनुहोस् त।
अब डक्टरले भनेअनुसार त खर्च त अलिक धेरै लाग्छ भन्नुभएको छ र अहिलेसम्म चाहिँ लाग्यो होला 2-2.5 लाख जति लाग्यो कि।
दुई ढाई लाख है।
हजुर अनुमान, हजुर अनुमान हिसाब गर्नुपर्छ, जोड्नुपर्छ। अनि खै अब लोट्यादेखि त 9
तपाईँ त्यो दिन घरमै हुनुहुन्थ्यो, उहाँको घरमै हुनुहुन्थ्यो?
म त यहीँ मेरै घर।
ए, तपाईँ यतै हुनुहुन्थ्यो है?
हजुर त्यो लोट्दादेखि त बिहान 6 बजीतिर गएको रे, 7 बजीतिर लोट्यो रे।
हजुर।
लोटेपछि कसैले थाहा नपाएको, अनि दिउँसो ग्वालाले भेटाएछन् 1 बजीतिर।
ओहो।
ग्वालाले भेटाएपछि खबर गर्दाखेरि खबर गरे घर लगेछन्। घर लगेर हामीलाई फोन गरे, यस्तो यस्तो लोटिकन यस्तो यस्तो उनीहरू चलाउँदैन, हामी रेउगा अस्पताल ल्याउँछौँ, जिल्ला अस्पताल ल्याउँछौँ, तिमीहरू पनि यहीँ आऊ भनेर भनेपछि यतिखेर नै गयौँ हामी पनि। उताबाट यतिखेर अटो बोलाइकन अटोले ल्याए।
यहाँ ल्याउनु भयो, त्यस पछाडि
रेउगा लिए। रेउगा लिइसकेपछि डक्टरहरूले एक्सरे गर्नुभयो। एक्सरे गरिसकेपछि ढाडको हड्डी भाँचिएर पनि नसा च्याप्या छ, यहाँ हुँदैन, तुरुन्तै भैरहवा अस्पताल रिफर गर्नुभयो।
हजुर।
गरिसकेपछि अब पैसा अब एम्बुलेन्स बोलाऊ भन्नुभयो, पैसा त 1 रुपियाँ छैन। अब एक त लकडाउनको बेलामा पैसा पनि 1 रुपियाँ पनि थिएन कसैसँग, अब 2-4 हजार मात्रै बोकेका छन्।
हजुर।
अनि अब एम्बुलेन्स भाडा कहाँबाट ल्याउने के हो भनेर मैले अब त्यहाँ पुलिसहरू पनि नाम टिप्न आउनु भएको थियो। अनि म सर यस्तो यस्तो स्थिति छ, श्रीमान पनि अब कन्ट्याक्टमा हुनुहुन्न, घरमा सासू ससुरा पनि यस्तो छन्, घरमा 1 रुपियाँ कमाइ छैन, पैसा 1 रुपियाँ पनि निक्लेन, के गर्ने होला सर भन्ने बेला त्यहाँ पुलिसहरूले चाहिँ उता उनको अडिचा गाविसको अडिचा होला नि, त्यहाँलाई पहल गर्नु, त्यहाँले एम्बुलेन्सको व्यवस्था गरिदिनु होला भनेपछि त्यहाँ योसँग आएको केटाहरूलाई भने तपाईँहरूको अडिचालाई यस्तो यस्तो भन्नु रे, एम्बुलेन्सको पहल गरिदिनुहुन्छ अरे भनेपछि उता कुरा गरेपछि हुन्छ ठिक छ मैले तिर्दिन्छु लगेर जाऊ भनेपछि लगेर हामी हिँड्यौँ।
हजुर।
एम्बुलेन्सको चाहिँ उता अडिचा उनको गाविसको अडिचाले चाहिँ तिरिदिनु भयो।
अब खास कम्मरदेखि मुनिको भाग हो नि नचल्ने होइन?
हजुर।
अनि डाक्टरले के छ, आर्थिक भयो भने त ठिक हुन्छ भन्नुभएको छ होला नि?
डक्टरले चाहिँ उ गरेको छ के अरे अपरेसन नगरेपछि चाहिँ यो यस्तै हुन्छ, सधैँ यस्तै हुन्छ नचल्ने, र अपरेसन गरेपछि चाहिँ केही सुधार पनि हुनसक्छ, नहुन पनि सक्छ, त्यो हामीले ग्यारेन्टी दिन सक्दैनौँ भन्नुहुन्थ्यो पहिला अपरेसन नहुँदै।
ए हजुर।
अनि त्यो राम्रो होस् भनेर नै अपरेसन गर्ने हो, तर अपरेसन गरेपछि पनि सबैले राम्रो हुन्छ भनेर चाहिँ हामी ग्यारेन्टी दिन सक्दैनौँ भनेर भन्नुभयो। पछि अपरेसन गरिसकेपछि चाहिँ अलिअलि अब यिनी खुट्टाहरू अलिअलि झमझमाउने थाहा पायो, अलिअलि उ गरेको यस्तो यस्तो छामेको थाहा पाइसकेपछि चाहिँ बिस्तारै सुधार हुन्छ, तर केही वर्ष लाग्छ भन्नुहुन्छ। त्यो आर्थिक त अब त्यो 5-6 लाख लाग्छ कि।
आर्थिक कति जति लाग्छ भन्नुभएको छ? अझै पनि है?
अझै अब पटक पटक लगिरहनु पर्छ अरे, एक महिनाको बोला छ, अब कति कतिचोटि लग्नुपर्छ, अब त्यो जाँदा जाँदा कति लाग्छ थाहै छैन। यति भन्यो।
कस्तो सहयोग आइरहेको छ दिदी अहिले उहाँलाई?
सहयोग चाहिँ हल्का हल्का आइरहेछ, त्यो आइरहेछ र अपरेसन पनि भयो।
आइरहेछ है?
अपरेसनको डिपोजिट मात्रै 55,000, अनि सिटी स्क्यानको 15,000, अनि के के को गरेर धेरै लाग्यो।
हजुर।
अनि एउटा सोम गुरुङ भन्ने डक्टरले पनि औषधिहरू धेरै सहयोग गर्नुभयो भैरव अस्पतालमा।
ए हजुर। अब आफ्नै बहिनी पर्नुहुन्छ, बहिनीको अवस्था यस्तो छ र घरमा फेरि बुढा चाहिँ बुबा आमा र साना चार बहिनी छोरा छोरीहरू होइन, छोरीहरू छन्।
हजुर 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 छोरीहरू
अब के भन्न चाहनुहुन्छ दिदी, सबैले हेरिराख्नु भएको छ,
खै अब आर्थिक स्थिति एकदम कमजोर छ। अब तीमाथि मैले जोगाइ पनि सम्पर्कविहीन थाहा त पाउनु भएको छ, सबै यो लोटेको पनि सबै थाहा पाउनु भएको छ, सबै थाहा छ।
थाहा छ उहाँलाई, थाहा छ, थाहा हुँदाहुँदै पनि सम्पर्कमा आउनु भएको छैन, पैसा पठाउनु भएको छैन होला कहिले होइन?
हुँदा हुँदा पनि उहाँ अब सम्पर्कमा नै गएदेखि एक दुईचोटि कति खुबै 1 लाख जति आयो कि नत्र आएन।
कन्ट्याक्ट
त्यो पनि एउटा किरीलाई पठाइरहेको 55,000 हामी पत्ता लगाएर त्योबाट असुल्यौँ, त्योदेखि फेरि हराउनु भयो। घरमा त स्थिति त कमजोरी, ससुरा यस्तो हुनुहुन्छ, सासू पनि यस्तै हुनुहुन्छ, सासू झन् यस्तै भुइँ छोडी हिँड्ने, काम गर्नु नसक्ने, अब असौजना पानी नपरे जौको पनि भएन। अनि सबैले गाउँलेले आमासम्म को कोले चन्दा उठाइकन रासन पानी खेलिरहेछन् रे, यस्तो भइसकेपछि त्यही खाइरहेछन् रे गरेर।
अब सबैले हेरिराख्नु भएको छ, के अनुरोध गर्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब सबै देश विदेश स्वदेश सबै ठाउँबाट हेर्नुभएको दर्शकहरूलाई मैले यही भन्न चाहन्छु, अब मेरो बहिनीको उपचारको लागि सबैबाट अब सहयोगी मनहरूले थोरै थोरै रकम जुटाएर यतिसम्म गराइदिनु भयो।
हजुर।
अझ पनि सहयोगी मनहरूले सहयोग गरेर झन् अलिकति पूर्ण रूपमा राम्रो हुनसक्छ कि तपाईँहरूको सहयोगले, तपाईँको उसले साथ सपोर्टले र तपाईँको सहयोगले भन्न चाहन्छु। अनि यिनी बच्चाहरूलाई पनि अब कसरी पढाउनु पर्यो, लेखाउनु पर्यो, यिनीहरूलाई कसरी उ गर्ने, अब तपाईँहरूले सबैले यो भिडियो हेर्नुभएको सबै दर्शकहरूले सबैले साथ सहयोग दिनुभयो भने यो बच्चाहरूको पढाइ पनि अगाडि बढ्नेछ, बहिनीको उपचार पनि हुनेछ, प्लस जोगाएको लागि पनि खोजी कार्य गरिदिनुहुन्छ कि भन्ने यी सल्लाह सुझाव दिन चाहन्छु।
पढाउनु पर्यो, लेखाउनु पर्यो होइन? हस्, अवश्य पनि। ठिक छ। साथमा छोरी होइन, कुन चाहिँ छोरी हो यहाँ?
यो साइली
साइली छोरी है। नानु नाम भन त तिम्रो।
बिमा
भीमा है? भीमा हो। कतिमा पढ्छौ?
एकमा
एकमा पढ्छौ? मम्मीलाई के भएको थाहा छ? मम्मीलाई के भएको?
डुड्या हो।
लोटेको? अनि मम्मीलाई कति माया गर्छ?
मम्मीको माया लाग्छ कि लाग्दैन?
गर्छ, माया गर्छ?
लाग्छ।
लाग्छ नि। अनि बाबा कहाँ हुनुहुन्छ? बाबासँग कुरा भएको छ कि नै?
छैन।
भएको छैन। बाबा आउनुहुन्छ कि नै घर?
विदेश।
विदेश हुनुहुन्छ। बाबाले हेरिराख्नु भएको छ, के भन्ने हो बाबालाई? के भन्छ भन त?
बाबालाई के भन्छ भन,
नभन्ने? भन त बाबालाई के भन्ने? हेरिराख्नु भएको छ बाबाले। घर आउने भन्ने कि नभन्ने बाबालाई?
भन के भन्छ?
घर आऊ।
आउने भन्ने है। अनि अर्को छोरी कान्छी छोरी है, कान्छी छोरी चाहिँ हो र साइली छोरी, चार बहिनी छोरी घरमा। र यो देखिराख्नु भएको छ तपाईँले अवस्था। उहाँ श्रीमान पनि विदेशमा चाहिँ बेपत्ता हुनुहुन्छ र साथीमा चाहिँ बुबा हुनुहुन्छ। म बुवासँग पनि केही कुराकानीमा जोडिन्छु। बुवा स्वागत छ हजुरलाई।
अब मैले अब यस्तै छ।
हजुर,
अब छोरा त कमाइ गरेर अब गर्जा भनेर पठाएको, पठाएमा त अब त्यसले त अब पैसा पनि पठाउन्न।
त्यही त बुहारीको यस्तो अवस्था भएको छ है। अनि तपाईँको एकमात्र छोरा हो? हजुर हजुर
हामीले गुजारा गरिदिन्थ्यौँ,
हजुर
बुहारीले गरिदिन्थ्यो काम पनि सबै गरिदिन्थ्यो।
हजुर
हामी पनि धेरै गर्न सक्दैनौँ, काम गर्न सकिन्न।
हजुर
अब हाम्रो व्यवस्था यस्तै छ, बुहारी पनि त्यस्तै भइयो सर।
हजुर। त्यही त, अब घरको एउटा चाहिँ यताउति काम गर्ने बुहारीको अवस्था पनि यस्तो छ।
अब हजुर यस्तो भएको।
अब तपाईँहरू काम गर्न सक्ने अवस्था पनि छैन।
अब हजुर यिनी हजुर
साना चाहिँ छोराछोरी, चार बहिनी छोरीहरू, अब छोरा पनि बेपत्ता हुनुहुन्छ। फोन गर्नुभएको छ तपाईँले? छोरासँग कहिले कुरा गर्नुभएको छ?
हामीसित पत्तै फोनै गर्दैन, त्यसले त कुरा भएको छैन, त्यो गर्दै गर्दैन, आफ्नो श्रीमती पनि गर्दैन।
कुरा भएको छैन है? हजुर। कस्तो छ बुवा घरको आर्थिक अवस्था? घर व्यवहार चलाउन त गाह्रो भइरहेछ होला होइन?
खै गाह्रो त गाह्रै छ सर। अब खै बुहारी राम्रो थियो र व्यवस्था चलाइदिन्थ्यो।
हजुर
अब बुहारी त्यस्तो भएको, हामी अब व्यवस्था पनि नचलाउने जस्तो भइसकेको छ सर।
हजुर
होइन, अब के गर्ने, अब अलिअलि जमिन जग्गाहरू छन्, तिनी अब बिकाने पनि अहिले बिक्दैन। हामी त्यो पनि धान्न सकेका छैनौँ सर, त्यस्तो भएको छ।
हजुर
अब नातिनीहरू सानो सानो छन्, उनीहरूले चाहिँ तिनी बाख्राहरूलाई डुल्याउँछन् अहिले।
हजुर
अन्त अब हामी त बन्न जान सक्दैनौँ, चराउन सक्दैनौँ।
हजुर हजुर।
बाख्रा चराउन सकिन्न, घाँस काट्न सकिन्न, यहाँ विपत्ता भएको छ सर।
के भन्नुहुन्छ यहाँ सबैले हेरिराख्नु भएको छ होइन?
हजुर हजुर
हामी पनि केही सहयोग लिएर आएका छौँ, उहाँ सबैले हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ? यो बुहारीको अवस्था यस्तो छ तपाईँको,
खै अब मैले त अब बुहारी राम्रो भइसकेपछि त अहिले हुने थियो, हिँडघुम जस्तो भएपछि हुन्थ्यो हजुर भन्ने, हजुर त्यस्तो अवस्था छ।
राम्रो भए हुन्थ्यो, सबैले सहयोग गरेपछि राम्रो हुन्थ्यो भन्नुहुन्छ है? हजुर
अब खै हुने कि नहुने, खै अब कस्तो हुने हो भन्दा अब खै बुहारीको अब अपरेसन पनि भएको छ, त्यो जोडिने नजोडिने जस्तो हो, चल्ने कि नचल्ने सम्म छ सर।
हजुर। हस् हुन्छ, हामी केही सहयोग गर्छौँ र सबैले हेरिराख्नु भएको छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
हेर्ने।
र कान्छी छोरी यहाँनिर कान्छी बोल्न पनि डराइरहेको छन्, सानो सानो र साइली छोरी तपाईँ देखिराख्नु भएको छ। र अवस्था एकदम नाजुक छ। हामी यो रोल्पा नगरपालिका 6 कोङ्गा भन्ने ठाउँमा आइरहँदा, यहाँ भिडियो प्रस्तुत गरिरहँदा पनि अवस्था तपाईँलाई साँच्चै एउटा दर्दनाक कथा पनि हो। एउटा चाहिँ श्रीमान, उहाँको श्रीमान जो बिरामी हुनुहुन्छ अहिले, उहाँको श्रीमान पनि विदेशमा हुनुहुन्छ र सम्पर्कविहीन हुनुहुन्छ उहाँ।
अब पैसा नपठाउने र घर नआएको पनि 3-4 वर्ष भइसकेको छ। घरमा 4 बहिनी छोरी, त्यो पनि 12 वर्षदेखि मोनिका सबै होइन दिदी? 4 बहिनी छोरी र बुबा देखिराख्नु भएको छ र उहाँको अवस्था यस्तो छ। र यदि तपाईँ सबैले चाहिँ हेरिराख्नु भएको छ र उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँलाई नम्बर छोड्नेछौँ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। आज जो हामी केही सहयोग लिएर आएका छौँ यहाँ, जुन सहयोग गर्नुहुने त्रिबेणि सेवा समाज पन्जाब मोहालीका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले सहयोग गर्नुभएको छ। विभिन्न दुखी पीडितलाई भनेर चाहिँ 30,000 सहयोग गर्नुभएको हो र हामी 20,000 रकम चाहिँ यहाँ उहाँहरूको लागि हस्तान्तरण गर्नेछौँ। र यस घटनालाई अलि नजिक भएर र चाहिँ एउटा अभियन्ताको रूपमा चाहिँ लागिराख्नु भएको छ, जो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका अध्यक्ष पनि हुनुहुन्छ, सन्दीप थापा सर पनि साथमा हुनुहुन्छ। म उहाँसँग पनि केही कुराकानीमा जोडिन्छु। सन्दीप सर, स्वागत छ हजुर।
धन्यवाद, नमस्ते यहाँलाई।
जस्तो सर, एउटा यो घटनामा चाहिँ तपाईँ अलि नजिक भएर एउटा सामाजिक अभियन्ताको हिसाबले पनि लागिराख्नु भएको छ र एउटा चाहिँ हामीलाई अनुरोध पनि गर्नुभयो, यहाँसम्म आउने अवसर तपाईँले पनि मिलाइदिनु भएको। के कस्तो आर्थिक सङ्कलन बाहिरतिर तपाईँले जस्तो पहल गरिरहँदा कतिको आर्थिक सङ्कलन भइरहेछ, यसको बारेमा चाहिँ?
पहिलो कुरा त यहाँहरूको समर्पण मिडियालाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ विशेष म धन्यवाद सँग म आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर
मैले पनि उहाँहरूसँग त्यति औपचारिक रूपमा चिनजान थिएन।
हजुर
मलाई फोन मार्फत कसले फोन दिएको रहेछ मेरो, उहाँहरूले फोन मार्फत चाहिँ आफ्नो चाहिँ कुराहरू चाहिँ मैले दर्शाउनु भएको थियो।
हजुर
अनि त्यही अनुसार मैले यो अहिले यो कोरोनाको महामारी होइन, यो हामी अत्यन्तै चाहिँ एउटा विषम परिस्थितिमा छौँ अहिले।
हजुर
यो परिस्थितिको बिचमा पनि हामीले जति चाहेर पनि सहयोग गर्ने अवस्था अहिले छैन।
छैन।
अनि यही परिस्थिति, यही विषम परिस्थितिको बिचबाट पनि मैले इन्डियामा रहने हाम्रो खुमबहादुर विसी, जो अहिले त्रिबेणि सेवा समाजको अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले सामान्य कुरा राखेको थिएँ।
हजुर
यसो यसो छ एउटा पीडा, यसलाई केही हल गर्न सकिन्छ कि, थोरै भए पनि केही मलमपट्टि लगाउन सकिन्छ कि भन्ने कुरा चाहिँ मैले थोरै उहाँसँग बिन्ती बिसाएको थिएँ। र उहाँले नबोलिकनै ठिक छ सर, म चाहिँ जति सक्छु गर्छु, म ल अहिले चाहिँ तत्काल चाहिँ 20,000 चाहिँ लगेर दिनुहोस् भन्ने कुरा चाहिँ उहाँले चाहिँ गर्नुभयो।
हजुर
र त्यो तपाईँ मार्फत यहाँसम्म मतलब चाहिँ आज चाहिँ हामी हस्तान्तरण जो गर्दैछौँ।
हजुर
म आफै पनि यहाँलाई अगाडि पनि चाहिँ भनिहाल्नुभयो, म एउटा चाहिँ रोल्पालीहरूको एउटा सिङ्गो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको एउटा अध्यक्षको रूपमा चाहिँ भूमिका निर्वाह गरेर यहाँसम्म आइरहेको छु। हामी पनि विभिन्न चाहिँ सामाजिक तथा मानवीय कामहरू गर्दै यहाँसम्म आएका छौँ। दर्जनौँ हामी यस्ता सामाजिक कामहरू गर्दै यहाँसम्म आइपुगेका छौँ। आशा छ सबै रोल्पालीहरू हामी एउटा चाहिँ दुखी पीडितको एउटा चाहिँ सहारा बन्न चाहिँ थोरै भए पनि एउटा चाहिँ हौसलाको स्वरूप एउटा कामकाजहरू गरिराखेका छौँ। विशेषतः यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। म यहाँ अहिले आइरहँदा, यहाँ देखिरहँदा र यहाँहरूसँग कुराकानी गरिरहँदा थोरै मतलब चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमि उहाँले बताउँदै गर्दा मलाई साँच्चीकै भावना कता कता चाहिँ होइन अत्यन्तै चाहिँ मतलब हर्ट टचिङ मतलब त्यसो भएको छ।
अवश्य हजुर
उहाँहरूको जो पारिवारिक अवस्था, जो उहाँको श्रीमान अहिले झन्डै 4 वर्ष भइसक्यो उहाँ सम्पर्कविहीन भएको, र जो 4 बहिनी छोरीहरू, जो तपाईँको चाहिँ जो वृद्ध आमा बाबा, जो ससुरा, उहाँको चाहिँ ससुरा आमा बाबा हुनुहुन्छ, उहाँ सबैको सहारा भनेको उहाँ एक्लो चाहिँ बुहारी सहारा, 4 बहिनीलाई चाहिँ हुर्काउने पढाउनेदेखि लिएर जो वृद्ध चाहिँ सासु ससुरालाई चाहिँ सम्म चाहिँ स्याहार गर्ने एउटा बुहारी यो अवस्थामा यो हालतमा पुगिरहँदा साँच्चीकै पीडा, साँच्चीकै आँसुको चाहिँ मतलब चाहिँ वर्षा हुने स्थिति त मैले देखेँ र साँच्चीकै मेरो मन कता कता साँच्चीकै एउटा म भावुक, मतलब त्यो कुनै शब्द छैन।
भइसक्यो।
त्यो भएले म यहाँ तपाईँहरूको मार्फत, तपाईँहरूको यो समर्पण मिडिया मार्फत म के भन्न चाहन्छु भने जति पनि देश विदेशमा रहने जो हाम्रो सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जो महान हृदयका चाहिँ मतलब चाहिँ धनी साथीहरू हुनुहुन्छ, जो दुःख पीडामा चाहिँ मतलब चाहिँ अहिलेसम्म जो एउटा सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई म के बिन्ती बिसाउन चाहन्छु भने उहाँहरूको जो 4 बहिनी छोरीहरूको भविष्यको निम्ति र जो वृद्ध आमा बाबाको चाहिँ मतलब चाहिँ उहाँहरूको चाहिँ स्याहार सुसारको निम्ति र समग्र उहाँको स्वास्थ्यको निम्ति, उहाँको स्वास्थ्य अत्यन्तै नाजुक छ अहिले। तपाईँको कम्मरभन्दा तलतिर चाहिँ पुरै लाटो, मतलब चिउर्दा पनि थाहा पाउँदैन, मतलब चाहिँ भोलि चाहिँ मतलब चाहिँ कता प्यारालाइसिस त हुने होइन, होइन मतलब नचल्ने त होइन भन्ने एउटा ठुलो पीडाले चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ मतलब अहिले चाहिँ पीडामा हुनुहुन्छ, मतलब चाहिँ अहिले अत्यन्तै चाहिँ तपाईँको चाहिँ दुःखमा हुनुहुन्छ उहाँहरू।
पाउँदैन।
त्यो भएले कम्तीमा उहाँलाई राम्रोसँग निरन्तर चाहिँ उपचार गर्न सक्यो भने, निरन्तर उहाँलाई चाहिँ फलोअप गर्न सक्यो भने, डाक्टरको सल्लाह अनुसार उहाँलाई चाहिँ मतलब औषधि खुवाउन सक्यो भने उहाँको नयाँ जीवन दिन सकिन्छ त कि।
हजुर
भन्ने चाहिँ मतलब चाहिँ हाम्रो केही बुझाइ भएकोले जति पनि महान सहयोगीहरू, महान हृदयका चाहिँ मतलब खानी भएका चाहिँ साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको यो समर्पण मिडिया मार्फत जति पनि चाहिँ देश विदेशमा गर्ने साथीहरूले सुन्नु भएको छ, उहाँहरूले उहाँको जीवनको निम्ति मैले भने अगाडि पनि उहाँको छोराछोरीको मतलब चार बहिनी छोरीको भविष्यको निम्ति र तपाईँको चाहिँ वृद्ध चाहिँ ससुरा सासु आमाको निम्ति र उहाँको स्वास्थ्य सुधारको निम्ति सहयोग गरिदिनु निम्ति म यहाँहरूलाई अपिल गर्न चाहन्छु।
हस्, ठिक छ। हामी अब अन्तिममा पनि छौँ र केही सहयोग हामी गर्नेछौँ। जति पनि सहयोग पठाउनु भएको छ त्रिबेणि सेवा समाजका साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बाँकी आगामी दिनमा तपाईँले यो भिडियो हेर्नुभयो भने साँच्चीको अवस्था दर्दनाक नै छ। एउटा जो कमाउने घरको चाहिँ एउटा एकमात्र छोरा उहाँ अहिले विदेशमा गएर बेपत्ता हुनुहुन्छ। यदि उहाँले हेर्नुहुन्छ भने अवश्य पनि सँगै जिउने भनेर बाचा कसम खाएको श्रीमतीको अवस्था भइसके पछाडि साँच्चै तपाईँले यो भिडियो हेर्नुभयो भने यदि तपाईँको साँच्चीकै मन हो भने अवश्य पनि तपाईँले घरमा सम्पर्क गर्नुहुनेछ र यस्तो अवस्था भइसके पछाडि तपाईँ सम्पर्कमा आउनुहुनेछ, यो हामी विश्वास लिएका छौँ। तपाईँको चारवटै चाहिँ छोरी हुनुहुन्छ र यो छोरीको अवस्था र घरमा बुबा आमाको अवस्था, तपाईँले जन्म दिएको बुबा आमाको अवस्था, अब उहाँ पनि वृद्ध भइसक्नु भएको छ र श्रीमतीको अवस्था पनि यस्तो भइरहँदा साँच्चै तपाईँको मन पनि पग्लिनेछ। यो विश्वास म यहाँबाट दिलाउन चाहन्छु र कन्ट्याक्ट सम्पर्कमा आउनुहुनेछ उहाँ पनि। हस्, हुन्छ। बिरामीलाई हामी त्रिबेणि सेवा समाजद्वारा चाहिँ केही रकम आएको छ, यसमा 20,000 छ। सन्दीप सर, हामी यो रकम चाहिँ हस्तान्तरण गर्नेछौँ र आगामी दिनमा फेरि तपाईँहरूले पनि यस्तै सहयोग गर्नुहुनेछ। उहाँलाई पहिलेको जस्तै सपाङ्ग बनाउनको लागि चाहिँ हामी लागि परिरहेका छौँ।
ल, म हस्तान्तरण गरिदिन्छु।
हस्,
यो पैसा समाउनुहोस्, दुईवटा हातले समाउनुहोस् है, समाउनुहोस्।
मेरो लागि सबलाई धन्यवाद छ।
हजुर, हस्। तपाईँको यो जो अवस्था छ नि, यो छिट्टै नै हामी पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
हजुर।
धन्यवाद।